नमस्कार। कोभिड-19 को दैनिक अद्यावधिक रिपोर्ट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 25 गते। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। आजसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको कुल सङ्ख्या 96,205 रहेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,45,049 रहेको छ। गत 24 घण्टामा PCR विधिबाट 3,728 र RDT विधिबाट 7,614 वटा परीक्षणहरू सम्पन्न भएका छन्। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरूको कुल सङ्ख्या प्रदेश नम्बर 1 मा हालसम्म 13,301, प्रदेश नम्बर 2 मा 9,939, बागमती प्रदेशमा 26,786, गण्डकी प्रदेशमा 9,350, त्यसैगरी प्रदेश नम्बर 5 मा 31,716, कर्णाली प्रदेशमा 20,926 र सुदूरपश्चिम प्रदेशमा 33,031 गरी कुल 1,45,049 वटा RDT विधिबाट गरिएका परीक्षणहरू देशभर सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या भन्न चाहन्छु। प्रदेश नम्बर 1 मा 4,388 जना, प्रदेश नम्बर 2 मा 22,232, बागमती प्रदेशमा 3,195, त्यसैगरी गण्डकी प्रदेशमा 5,363, प्रदेश नम्बर 5 मा 39,897 जना, कर्णाली प्रदेशमा 32,082 जना, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 63,575 जना गरी कुल 1,70,732 जना हाल क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा रहेका सङ्क्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 168 जना, प्रदेश नम्बर 2 मा 974 जना, बागमती प्रदेशमा 57 जना, गण्डकी प्रदेशमा 108 जना, प्रदेश नम्बर 5 मा 944 जना, कर्णाली प्रदेशमा 621 र सुदूरपश्चिम प्रदेशमा 96 जना गरी कुल 2,968 जना व्यक्तिहरू सङ्क्रमितहरू विभिन्न अस्पताल र आइसोलेसन सेन्टरहरूमा उपचारको लागि रहनुभएको छ। हालसम्म डिस्चार्ज भएका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 91, प्रदेश नम्बर 2 मा 186, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 133, कर्णाली प्रदेशमा 9 र सुदूरपश्चिम प्रदेशमा 13 गरी कुल 467 जना हालसम्म डिस्चार्ज भएर घर जानुभएको छ। पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुनेको सङ्ख्या 102 छ, जसमध्ये 2 जना महिला र 100 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 12 जना जो झापाका हुनुहुन्छ, उहाँहरू 10औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी कैलाली अस्पताल बाराबाट 12का 34 जना जो 9 देखि 11औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी कोभिड-19 युनिफाइड हस्पिटल बलम्बुमा 1 जना डिस्चार्ज हुनुभएको छ, त्यहाँबाट महोत्तरीका हुनुहुन्छ, 9 दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी बुटोलमा रहेको corona centre isolation centre Butwal धागो कारखानामा रहेको उक्त आइसोलेसन सेन्टरबाट 27 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू रूपन्देही र कपिलवस्तुका हुनुहुन्छ। 13 देखि 27औं दिनमा अस्पतालबाट निको भएर घर फर्कनु भएको हो। कोरोना विशेष अस्पताल दाङ बेलझुन्डीबाट 10 जना डिस्चार्ज हुनुभएको छ। बाँके, दाङ, बर्दिया र कपिलवस्तुका उहाँहरू 15औंदेखि 23औं दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी गौरको नर्सिङ इन्स्टिच्युटबाट 18 जना सबै रौतहटका हुनुहुन्छ। उहाँहरू 20औं दिनमा सो स्थानबाट सङ्क्रमणलाई जितेर निको भएर घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 467 पुगेको छ, जसमध्ये पुरुषहरू 379 जना र महिलाहरू 68 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1133 र 1115, जसमा पछिल्लो तथ्याङ्क अनुसार 1265 जनाको कल हामीलाई प्राप्त भएको छ। यी सबै कलहरूको हाम्रो चिकित्सक र स्वास्थ्यकर्मीहरूले सम्बोधन गर्नुभएको छ।
त्यसैगरी यहाँहरूसँग जोडिने हाम्रो माध्यम मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या गत 24 घण्टामा 309 छ। उहाँहरूमध्ये 3 जना रेड जोन यानि कि सम्भावित सङ्क्रमितको जोनमा पर्नुभएको छ। उहाँहरू काठमाडौँ, ललितपुर र सिराहाका हुनुहुन्छ। उहाँहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रादेशिक संस्थाहरू मार्फत कन्ट्याक्ट ट्रेसिङको काम, सम्पर्क गर्ने काम भइरहेको छ। सङ्क्रमितको विवरणको अपडेट दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितहरू 213 जना हुनुहुन्छ, जसमध्ये 209 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरूको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 6 जनाको पोजिटिभ आएको छ PCR विधिबाट। झापा अर्जुनधारा शनिश्चरेका क्वारेन्टिनमा रहेका 2 जना व्यक्तिहरू 23 र 27 वर्षीय पुरुष, सुनसरी इनरुवाका 2 जना 23 र 26 वर्षीय पुरुष, मोरङ रौतामाईका 2 जना 14 र 19 वर्षीय व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू दुवै पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ मोरङ विराटनगरका हुनुहुन्छ, 22 वर्षीय महिला। त्यसैगरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ धादिङका नीलकण्ठ नगरपालिका क्वारेन्टिनमा रहेका व्यक्ति हुनुहुन्छ, 33 वर्षीय पुरुष। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा 4 जनाको पोजिटिभ आएको छ। उहाँहरू रौतहटको गरुदा क्वारेन्टिनमा रहेका एकजना 21 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धनुषा जनकपुर उपमहानगरपालिकामा रहेको क्वारेन्टिनका एकजना 31 वर्षीय पुरुष, त्यसैगरी सिराहा भगवानपुरको क्वारेन्टिनमा रहेका 2 जना 17 र 19 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरू नवलपरासी पूर्वका हुप्सीकोट क्वारेन्टिनका 4 जना 20देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बागलुङ बडिगाहा ढोरपाटन क्वारेन्टिनका 10 जना हुनुहुन्छ, 22देखि 52 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी स्याङ्जाका वालिङ भिरकोट क्वारेन्टिनमा रहेका व्यक्तिहरू 14 जना हुनुहुन्छ, 18देखि 52 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी गोर्खाका गण्डकी र पालुङटारमा रहेको क्वारेन्टिनमा रहेका 10 जना व्यक्तिहरू 17देखि 43 वर्ष उमेरका सबै पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 6 जनाको पोजिटिभ आएको छ। बाँके खजुरामा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू 15देखि 38 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रोल्पाका सुनिल स्मृति क्वारेन्टिनमा रहेका 2 जना 20 र 27 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी बर्दियाको गुलरिया नगरपालिकाको क्वारेन्टिनमा रहेका एकजना 19 वर्षीय पुरुषको पनि भेरी अस्पतालमा गरिएको परीक्षणमा पोजिटिभ आएको छ। त्यसैगरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा कैलाली गौरीगङ्गा नगरपालिका र भवानी राष्ट्रिय माविमा रहेको क्वारेन्टिनमा 5 जनाको पोजिटिभ देखिएको छ। 18देखि 47 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै कालीकोटका खाडाचक्रमा रहेको क्वारेन्टिनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 24देखि 56 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ घोराईमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू दाङका 2 जना हुनुहुन्छ। घोराई उपमहानगरपालिका र लमही नगरपालिकाका 24 र 27 वर्षीय पुरुषहरू। त्यसैगरी प्युठानको सरुमरानी गाउँपालिकाका एकजना 19 वर्षीय पुरुष हुनुहुन्छ। त्यस्तै गरी रोल्पाको सुनिल स्मृति गाउँपालिकाका एकजना 22 वर्षीय पुरुष, कपिलवस्तु तौलिहका एकजना 40 वर्षीय पुरुष। त्यसैगरी सुर्खेतको प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 51 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेख भैरवीका चामुण्डका 3 जना 11देखि 35 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। सल्यान बनगा कुपिण्डेका र बेलखोला कुमाहाका गरेर 28 जना हुनुहुन्छ।